ल पिएमा नान ठुल्यो मोटाइदिन्छु यार पहिलो भन्दा। मुसुक यही हो। लासो माइली उहाँको विशेष गरी। लासो नमस्ते फ्यापल चाहिँ, welcome to my YouTube channel. फेरि पनि आज हामी ललितपुरबाट सुन्दरीजल दृष्टिविहीन आमा घर संस्थामा चाहिँ हामी चाहिँ केही खाद्यान्न सामग्री, त्यहाँको वातावरण कस्तो छ, के छ, रहनसहन, त्यहाँको दृष्टिविहीन आशय दिनदुखीहरू छ भन्ने सुनेपछि हामी चाहिँ एउटा नानीको बर्थडे मनाउन चाहिँ त्यहाँ जाँदैछौँ है त। सर बब्बाल बब्बाल। कता हो कता? भातबारी त बब्बाल बनाएको छ फेरि। यहाँ बोलाएको थियो नानाले। ए, नानाले यहाँ बोलाएको थियो, कता हो? हाम्रो मेन्दो नाना यता छ। मेन्दो, मेन्दो।
खै भर्खर यहाँ हुनुहुन्थ्यो, कहाँ जानुभयो होला?
मेन्दो गोले।
खै भर्खर यहाँ थियो, कहाँ जानुभयो?
ए।
हेलो, नमस्ते।
लासो माइली।
आउनुहोस् भित्र।
हस्।
सबैजना आउनु भएको रहेछ, ल।
ए, ल, पिएमा नान ठुल्यो।
पल्लोपट्टि पसलमा। पल्लोपट्टि पसलमा एकछिन। लासो, लासो।
लासो, ल। ल।
सबैजना आउनु भएछ। के लिनुहुने ल?
भर्खरै भर्खरै आइपुग्यो, खास भोक लागेन।
होइन, केही खानुपर्छ यहाँ।
खै त बर्थडेको मान्छे, खै त बर्थडे मान्छे?
माथि। आज।
यहाँ त खतरा बनाएछ नि।
यहाँ खतरा। यो के हामी के हो?
ल, हामी चाहिँ जोरपाटी आइसक्यो।
हजुर।
हामी यहाँ खाजा खाएर हामी चाहिँ, तपाईँले खान्न?
तपाईँ खाने होला नि चिसो।
हामी चाहिँ अब सामानहरू प्याक गरेर जोरपाटीबाट चाहिँ हामी जाँदैछौँ।
लासो।
लासो, लासो। हाम्रो सम्धि पनि आइपुग्नु भएको छ आज। मेन उहाँको थ्रोबाट चाहिँ यहाँ चाहिँ यस्तो यस्तो पीडितहरू छ भन्ने सूचना पाएपछि हामी चाहिँ अगाडि बढिसकेका छौँ। ए, माइली।
यहाँ।
ए, अनि त्यसपछि हामी त्यहाँको भिडियोहरू पनि पक्कै अगाडि बढाएर राम्रो राम्रो भिडियो क्लिप चाहिँ हाल्नेछु। सम्धिले भोक लागिसकेको रहेछ।
म त दिइहाल्ने हो।
मैले चाहिँ पहिलेभन्दा साह्रै अच्छा, मैले मोटाएछ, बिर्सिएछ, मैले यहाँ आएरै सम्झेको। ल, म दिएँ है। यहाँ नानाले चाहिँ थुक्पा र
दामी।
हाम्रो परिवार एउटा जो छ नि यहाँ जोडिएको, ज्वाइँ साहब। सिजी भक्त माइलीको होटल रहेछ अहिले चाहिँ। अहिले के भएको, नानाले बेच्यो हो कि के हो, तर साउनी चाहिँ एकदम बबालले चाहिँ गफ हान्न त यत्तिकै।
मेरो यहाँ आमा, यहाँ ठुलो साउनी सुतेछ हो।
यत्तिको भए चाहिँ पसल बबाल चल्छ कि। माइली स्याहार कि तिका तामाङ कि तिको?
म त हेर्नु।
यो म? ए।
झलक झुलुक, झलक झुलुक, तपाईँलाई पनि काहीँ काहीँ चाहिँ देख्छु मैले, पुरा रूपमा
अन्डा कतिवटा उसिनु भयो?
अन्डा 90वटा।
90वटा।
3 क्रेट।
ऊ, खै त सामानहरू छिटो गर्नु पऱ्यो कि नाना पनि?
रेडी हुँदैछ अब 4 बजे भनेपछि 3:40 भयो। अब 10-15 मिनटमा रेडी हुन्छ, अन्डा पाक्दैछु।
अनि चामल पनि लाने र?
चामल 3 बोरा।
अरू?
फुर्ती 3 बक्स र दाल 4 केजी।
बर्थडे केक कहाँ बनाउनु भयो?
केक पनि आउँदैछ, अब 10 मिनटमा आइपुग्छ। अनि
त्यो बर्थडे नानी नआउने रे?
नानी होमवर्कले गर्दा आइ नपुग्ने भयो। त्यही भएर जानु पर्यो।
100 प्लेट चाहिँ मोमो 100 प्लेट।
ल छिटो गरौँ, छिटो, ढिलो भयो। 4 बजी भोक लागिसक्यो होला बिचरा। हामी अब टाढाबाट आएको है, छ्या हुन्छ कि। ल छिटो नाना, छिटो छिटो, ढिलो भयो क्या। ए मैले नाना मैले पिएपछि म भिडियो भयो सम्धिका कम्मर कुमर त
नपर्नु आज बिहे त मन्सुरी छ।
अँ मैले मोटाइदिन्छु यार पहिला भन्दा मुसुक्क यो
मलाई पहिला भन्थ्यो, मलाई डक्टरले नहाँस्नु भनेको छ, मेरो मुस्कानै फिदा छ भनेर।
चलो ठिक
डक्टरले मलाई नहाँस्नु भनेको छ, म हाँस्यो भनेदेखि त मेरो मुस्कानले मान्छे फिदा बनाउँछ भनेर भन्थ्यो कि।
उ जो चुलो साउनी मेन साउनी जो पहिला मोमो हाराम दाजु एक प्लेट पकायो नाना। ओ नाना मोमो गोकी भइगयो जम्मा
मोमो चाहिँ 100 प्लेट
100 प्लेट चुरी गोकी भइगयो।
मोमो।
टेस्ट लगाइले टेस्ट मैले बनाएको मोमो टेस्ट गरौँ, यता पठाउनु एक प्लेट। त्यही त यहाँ ल्याउनु न, 100 प्लेट बढी हुन्छ नि, त्यहाँ 70 जना छ। 70 जनालाई 100 प्लेट बढी हुन्छ नि, हामी चाखौँ भने कि।
अब जिब्रोको
यहाँ पनि एउटा विज्ञापन गर्नु पऱ्यो। अब यहाँ पसल पनि बिक्रीमा छ।
पहिले मोमो ल्याउनु न।
युट्युबमा हालिदिन्छ अनि मलाई औधी
के हुन्छ नाना?
युट्युबमा हाल्नुहुन्छ अनि मलाई औधी लाज लाग्छ भने नि।
तर
लहनातिरको पनि अलिअलि हाल्न,
यहाँ अब सबभित्रसम्म एउटा अब यो बिक्री गर्नु पऱ्यो भनेर विज्ञापन एउटा हुनु पऱ्यो।
लहनामा नानाको झल्को झुलुक आएको छ।
नाना नि ल नाना ट्याक्सी आयो, ल ल हाल हाल।
त्यो आयो अनि आउने के अरे केक ल्याएन, केक आएन।
केक ल्याएन किन?
केक आउँदैछ।
यो हाल्नु न यो।
मान्छे छैन।
सामान चाहिँ त्यहाँ राखौँ।
हुन्छ
ओ छैन, हात फोन चल्यो फेरि टक टक
हुन्छ हुन्छ।
अनि बिस्तारै लानु नि, नफुटाउनु।
राख्नु। कतिवटा? 100वटा।
हजुर, यस्तो यस्तो गरेर लानु, तिम्रो हात पनि पोल्दैन।
बिस्तारै बिस्तारै उसले मक्से मक्से कृषिलाल चुसे यस्तो त्यहाँभित्र हाल।
बिस्तारै सर
फुट्ला
फुट्यो भने
हो।
कुरै अब हुन्छ। पानीमा चिसाउन हाल्यो होला नि।
आमा
माइले कि सम्धि?
हजुर।
माइली सम्धि हिँड्न ए माइली कान्छी।
छोरी हो, छोरी। कान्छी हो, कान्छी।
ए डेक्ची लोड लगाइदियो आज।
हजुर।
डेक्ची लोड लाग्यो।
लु भयो, ढिलो भयो।
लु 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 लु
ल ल आजी, ल ल, ठिक छ।
दाजु
फुकाउँछ।
नै नै, हामी खाएको खाएको सक्दैन।
हिँड्न तिमी नि उता
कहाँ? नै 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 नै।
कब्रा।
पैसा आइसक्यो, पैसा आइसक्यो।
ए डेक्ची ठिक ल केक ल
ओ त्यहाँ मेरो क्युआर कार्डमा यहाँ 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 ए यो यिनीहरूले बिजोग पार्यो। उहाँ
ठिक ल केकको पैसा।
आयो।
कति पाउनु छ यहाँ?
आए ल
ल ल नान्दा पो ल ल ल ल केजी त कति?
केजीको 370ले लानु न, 400 हो।
अँ मिलाइदिउ ले।
मैले अगाडि नै तपाईँलाई मिलाइदिएकै हो एकदमै। अहिले महँगो छ, के गर्नु नि, 290 त हामीलाई नि पर्छ
अँ
हामीलाई सस्तो सस्तो दिनु न, महँगो नदिनु।
होइन।
नागलाई चुक्दुङ खायु या, नागलाई चुक्दुङ खायु या।
म आउँदैन,
के पक्रो मैले
तपाईँ र म त्यस्तै रहेछ, मलाई पनि त्यस्तै भन्छ, म नि चाहिँ बुझ्दैन, अनि म क्या यहाँ कराउँदै ठिक हुन्छ अनि।
त्यो तामाङहरूको सक्नु त छ तर आउँदैन भनेर तामाङहरू सिक्नुपर्ने कि त्यो दिमागमै होस् भनेर नछोडिदिए के। 8 किलो एक पाउ भयो हुन्छ।
ल
हुन्छ हुन्छ हुन्छ,
कहाँ छ?
मेरो नबनाउनु है। मेरो चाहिँ नबनाउनु।
ठिक पैसा सुन्नु सम्झे।
त्यही त नि, यहाँ हामी गइसकेपछि किन होइन, अब हामी कति कति त उयो हुन्छ।
अहिले त्यहाँ खानु एकदम जान्छ 10 खाइदिएन।
हामी ललितपुरबाट जोरपाटी हुँदै यता सुन्दर जल कटिसक्यौँ। ट्याक्सीमा सामानहरू लोड गर्दै धेरै थोरै भयो भने यसो सेवा गरौँ भनेर। त्यो पुरै हो कि त्यो भित्र?
हजुर
यो खोलाको नजिक रहेछ यार,
ठ्याक्कै।
पुरा मन्दिर जस्तो स्केटिङ। ए भित्रै जाने रहेछ। यतै राखौँ हेलमेट चाहिँ। ल
पानी पर्छ कि?
पऱ्यो नि त। नमस्ते नमस्ते। सोध नि अनि
हजुर
जहिले पनि टन्न चिन्नु। ए हजुर, यहाँको संस्थापक कसरी चलाइराख्नु भएको छ?
हजुर हजुर, गाह्रो छ सर।
गाह्रो छ।
हजुर,
कतिजना यहाँको मेम्बर हुनुहुन्छ?
हामी मेम्बर त सर पहिला त 16जना थियो, तर लास्टमा गएर म एक्लै परेको छु सर।
हजुर,
अहिले
हजुरको नि आँखा देख्नुहुन्न कि?
म टोटल ब्लाइन्डै हो सर।
ए हजुरले स्वयं आफै ब्लाइन्ड भएर पनि सेवामा
हजुर, अब यस्तो भयो सर, कुरा नढाँटी भन्नुपर्दा पहिला चाहिँ सबैले उ गर्ने सेवा गर्ने भनेर उचाल्नु भयो, अरू मार्फत आएको म पनि होइन।
हजुर।
लास्टमा सबै घाटो भयो भने भाग्नुभयो। अब मैले चाहिँ भाग्न सकिनँ सर, किनकि म चाहिँ स्पष्ट रूपमा नढाँटी भन्नुपर्दा चाहिँ एउटा मेरो परमेश्वरको भए मान्ने भएकाले पनि मेरो नैतिकताले चाहिँ दिएन सर।
अनि यो जग्गा जमिन, यो टहरहरू कसरी उपलब्ध गर्नुभएको छ?
यो सबै यो लिजमा हो सर।
लिजमा।
म वर्षको 30 के अरे 75,000 तिर्नुपर्छ एक वर्षको।
अनि यो चाहिँ कसरी कहाँबाट आउँछ त नि?
गाह्रो छ सर। हामीले यस्तै अब बौद्धतिर यसो चिनेका साथीहरू आइहाल्योबाटै अहिलेसम्म खाना बस्न हाम्रो डोनेसनहरू कहीँ छैन, सबै एकदमै गाह्रो छ।
बाहिरबाट कतै केबाट सहयोग छैन है?
छैन सर, त्यो कुनै पनि छैन। हजुरहरूलाई हामी सबै डकुमेन्ट पल्टाएर देखाउनु सक्छौँ।
नत्र एक दिनले खुवाउनलाई त कति गाह्रो हुन्छ भने।
गाह्रो छ सर, एकदमै गाह्रो छ। भन्यो भने यहाँ अब हजुरलाई नढाँटी भन्नुपर्छ, यो ट्युसन रुम यो बनाउनु थालेको यो अस्ति नै बर्खामा खोला बसेर बिग्रेको थियो। यो बनाउनु थालेको करिब करिब 8 महिना भयो। उहाँ पर अहिले त्यहाँ 4 पाङ्ग्रे स्कुटीमा आउनुभएको एकजना अपाङ्ग सर हुन्छ, उहाँले कहाँबाट सहयोग जुटाएर बल्ल यो ट्युसन रुम सम्पन्न हुन लाग्छ। अझै यसको काम धेरै छ। अनि यो अब जाडोमा जाडो, गर्मीमा गर्मी।
तपाईँको संस्थाको नाम?
दृष्टिविहीन आमा घर सामाजिक संस्था यहाँ बोर्ड छ हजुर।
तपाईँ अब यस्तो तपाईँको यस्तो सामाजिक कार्यमा लाग्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
साथै अहिले नयाँ सरकार आएछ नि, उहाँहरूलाई चाहिँ के दुई तिन शब्द भन्नु न।
हजुर,
यस्तो जुन तपाईँ मात्र यहाँको संस्था मात्रै नभइकन यस्तो जुन भुइँ मान्छे भनौँ, दिन दुखी गरिब होइन,
तर मलाई आश्चर्य लाग्छ सर, यो कुरा गऱ्यो भने त म आफूलाई पनि रुन मन लाग्छ। एक कुराले हेर्नु भने म आफू ब्लाइन्ड भएर म हिजो चाहिँ अलिकति ब्लाइन्ड साथीहरूकोमा पनि भेटघाट बाहिर पनि ब्लाइन्डहरूकोमा पनि गएको थिएँ। अहिलेको सरकारको बारेमा म केही कुरा लिएर, किनकि सुकुम्बासी बस्ती भत्क्यो, त्यहाँ चाहिँ मेरो ब्लाइन्ड साथीहरू पनि हुनुहुन्थ्यो। उहाँलाई केही नगर्न सके पनि म बोलेर पनि म उहाँलाई मलमपट्टि लगाउँछु भनेर गएको थिएँ। तर यो कुराहरू सम्झेँ तर लाग्छ सर, हजुरहरूलाई कस्तो लाग्छ? मलाई लाग्छ जुन जोगी आयो भने कानै चिरेको सर।
सही हो।
मैले किनकि अस्ति मात्रै योभन्दा 18 दिन अगाडि मैले एप्लिकेसन त्यहाँ बोकेर जाँदा के भन्नुभयो स्वयं प्रधानमन्त्रीले, त्यो मैले रेकर्ड गर्ने त्यहाँ भएन, त्यो मोबाइल एलाउड गर्न नपाइने रहेछ, निकाल्न खिच्न नपाइने रहेछ। त्यो के भयो भने 100 दिनमा सम्म म अर्कै अभियानमा छु, 100 दिनपछि तपाईँहरूको कुरामा आउनुहोस्। अहिले म कुरा सुन्ने चान्स भएन, मलाई 2 मिनट टाइम दिनु भएन। त्योमै मलाई लाग्छ कि मेरो लागि जुन जोगी आयो नि कानै चिरेको छ, मेरो लागि होइन, सारा गरिब दुखी असहाय निमोहाहरूको लागि चाहिँ कसैले केही छैन सर। जो धनमान छ, बलमान छ, बुद्धिमान छ, जसले चाहिँ होइन म उ गर्न सक्छ, त्यसको लागि मात्रै यो जुन सरकार आयो भने सर, यो चाहिँ ग्यारेन्टी नै हो सर। मैले अहिले लेखेर दिन सक्छु सर, यो बालेन शाहबाट कुनै दिन दुखी असहाय अशक्तहरूले स्थान पाएको छ अरे, ठाउँ पाएको छ अरे, रोजगार पाएको छ भने चाहिँ सर, किन हामीमै ब्याजदारको परेका साथीहरू हुनुहुन्छ, हामी नै कम्प्युटरमा दक्षता भएका साथीहरू छौँ। आज एउटा राम्रो बास बाँच्न पाएका छैनौँ भने सर त्यो अरू के चाहियो त भन्नु त? हामीलाई चाहिने भने त सस्तै शिक्षा र घाँस बास त हुन्छ होइन र? हामीलाई चाहिने त्यो कुरा हो सर। त्यही भएर हामी एकदमै गरिब अवस्थामा छौँ सर। अहिले छानामा हजुरले यो पनि सबै अहिले भिडियो बनाइदिनु होला। अनि म आशा गर्छु कि सर हजुरको भिडियो हेर्नेहरूले चाहिँ केही नभए यो टहरामा पलाइ र कतिकोमा त पङ्खा होला, कतिकोमा पङ्खा छैन, गरिब एउटा बाँच्नको लागि एउटा पलाइ र छानामा पलाइ र अनि पङ्खा हालिदिनु भयो भने चाहिँ ठुलो हामीलाई राहत हुन्थ्यो। हुन त तल हाम्रो माइती नेपालमा घर बनाउँदैछौँ, त्यो त 50 वर्षको लागि भनेर, तर त्यहाँ के भयो सर, घर बनाउन थालेको 2 वर्ष भयो, 40% काम हुँदैछ बल्ल। त्यहाँ चाहिँ अब ठुलो सहयोग चाहिन्छ। अब ठुलो सहयोग मागेर त कसले पो दिनुहुन्छ र? अब कसैले देखेर अब यहाँ यस्तो रहेछ भनेर आयो भने हजुरको वाट्सएपमा जोइन गर्नु होला, म सबै भिडियो पठाइदिन्छु। हजुरको चान्स भयो भने भोलितिर आउनु होला, त्यही भवन बनाउने ठाउँमा पनि जाउँला, हेरौँला, भिडियो गरौँला होइन।
हस्
र अझ त्यो भवन निर्माणको लागि विशेष गरी त्यो भवन निर्माण भइदियो हामीले आनन्दलाई खोलाको डराउनुदेखि डराउनु पर्ने थिएन, त्यो खोला त्यहाँ राम्रोसँग बस्न पाउँथ्यौँ। अब यसको लागि चाहिँ अलिअलि म अस्ति पलाइहाल्यौँ, एकजनाले सहयोग गर्नुभएको थियो। त्यहाँपछि अनि अब त्यो ठेकदार अङ्कललाई सोधेको काठहरू छ, अब त्यो करिब करिब 4 लाखको पलाइ लाग्ने छ भन्नुभएको छ उहाँले। पलाइ हाल्नु मात्रै जम्मा 6 mm को पलाइ हालेको छ। हजुरले यसो रुम रुम हेरेर सबैमा यसो भिडियो पनि गरिदिनु होला भने। होइन, उहाँको विकासको लागि हामी प्रार्थना गरिरहेको छौँ। बोली विकास, पढाइ विकास अनि उहाँको उन्नति प्रगति समृद्धिको लागि पुरा भएर 9 वर्षमा लाग्नु भएको छ। आज 9 वर्ष लाग्नु भएको क्रममा चाहिँ आज यति टाढा सुन्दरी जलसम्म अनि इन्दु म्याम अनि भीम सर अनि लगायत हाम्रो राजवाल सर अनि आइपुग्नु भएकोमा धेरै धेरै खुसी हुँदै आज त्यो बाबुको जुन रिदन बाबुको सम्पूर्ण परिवारमा अनि रिदन बाबुको जीवनमा सुस्वास्थ्य अनि दीर्घायु र उत्तर उत्तर प्रगतिको कामना गर्दै आज हामी यो केक काट्न गइरहेका छौँ। यो केक काट्नका लागि एकजना बाबु, सानो बाबु अगाडि आइदिनु होला कोही। र आज साँच्चै यहाँ जसरी हजुरहरू यहाँसम्म आउनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हजुर यहाँ सम्पूर्ण हजुरहरूको जीवनमा उत्तर उत्तर प्रगतिको कामना गर्दै आज हजुरहरूको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै हामी केक काट्न गइरहेका छौँ। सबैले ह्याप्पी बर्थडे भन्दै ताली बजाइदिनु होला। एकजना बाबु आएर अगाडि केक काटिदिनु होला भन्दै म्यामलाई पनि फेरि फेरि पनि धेरै धेरै धन्यवाद। अब के के सामान ल्याउनु भएको भनेर चाहिँ हाम्रो राजवाल सरले भनिसक्नुभयो। तपाईँहरू मिठोसँग खानु होला, आनन्दसँग रहनु होला। आज साँच्चै देश विदेशमा जहाँ हुनुहुन्छ रिजान शेर्पाको परिवार उहाँहरूसँग नि म भन्न चाहन्छु। यही मार्फत म के भन्न चाहन्छु कि यो भनेको एकदमै नाजुक ठाउँ। यसरी जस्ताको टरामा हामीले दिन बिताइरहेका छौँ, रात बिताइरहेका छौँ। खोलाको किनारमा हजुरहरूले देखिसक्नु भएको छ। राजबल सरहरू चाहिँ भिडियो बनाइदिनु होला। यो ठाउँमा एकदमै आवश्यकता भनेको देखिसक्नुभयो। एकदम गर्मीको सिजनमा जाडोमा जाडो, गर्मीमा गर्मी छ। अब यहाँ चाहिँ पलाइहाल्ने काम गर्नुपर्ने छ। यो जसो जसरी दिन बिताइमा हुन त हाम्रो तल माइती नेपालमा केही घर बन्दैछ, तर त्यहाँ आर्थिक धेरै लाग्ने भएको कारणले हामीले त्यो घर पुरा गर्न सकेका छैनौँ। बल्ल 40% काम हुँदैछ 2 वर्षमा भने अझ त्यो पुरा हुन त 2-4 वर्ष अझै लाग्छ। र आज यो ठाउँमा भाडामा यसो खोला छेउमा जीवन बिताइरहेको त्यहाँ पलाइहाल्नका लागि अब करिब करिब 4 लाख पैसा लाग्ने भएको हुँदा हजुरहरूले सक्नुहुन्छ, जसले यो भिडियो हेर्नुहुन्छ हजुरहरूले यो ठाउँ हाम्रो राजबल सरलाई सम्पर्क गर्दै यो ठाउँ हामीलाई सामान्य होइन, मिस्त्री ल्याएर पलाइ ल्याएर हालिदिनु भए पनि हामीलाई पक्का ठाउँमा र यसो तातोमा जीवन लुकाउन सक्यौँ भने यही नै ठुलो कुरा छ। त्यही फेरि पनि हाम्रो बर्थडेवाला रिदन शेर्पाज्यूलाई धेरै धेरै धन्यवाद हुँदै र उहाँको सम्पूर्ण परिवारलाई सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको कामना गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। ल सबै ह्याप्पी बर्थडे भन्नु ल।
रिदम शेर्पाको है।
लास्ट रिदम शेर्पा भन्नु है लास्ट।
उहाँको विशेष गरी को त कराएको?
त्यही त। हुन्छ ल, धन्यवाद।
ल बाँड्नु बाँड्नु।
म्यामले खाजा बाँडिदिनु होला।
हजुर आउनु।
केक चाहिँ यहीँको मान्छेले कति छ भन्ने थाहा हुँदैन।
थोर थोरै भयो नि।
बाँडिदिनु होला थोर अनि खाजा चाहिँ हाम्रो म्याम इन्दु म्यामले बाँडिदिनु होला भन्दै अनुरोध ए, मेन्दु म्यामले।
एक एक चम्चा। मेन्दो मेन्दो। मेन्दो।
मेन्दु म्यामले।
होइन, यसमा नै यसमा अन्डा फुटिराख्नुपर्छ एउटा
हुन्छ भने आउनु।
हुन्छ, होइन।
ल्याउनु नि त।
त्यो दिँदै जाऊ।
दिँदै जाऊ।
अरूले अन्डा दिँदै जानु।
1 2 3।
सँगै।
ठाडो ल है, त्यो मार्नु होइन, अब ठाडो त्यसलाई मार्नु।
चम्चा आयो यहाँ, चम्चा लिनु।
यो उसलाई प्रिन्सिपल दिन।
हजुर।
प्रिन्सिपल।
चम्चा आयो, चम्चा आयो।
खानु मम्मी खानु। यो त गफ भयो, गफ होइन, तरकारी हालेर उ गर्नु बनाएको।
झोल कहाँ गयो त? पिरो हालौँ, पिरो। झोल कहाँ छ? झोल कसलाई? अनि मैले सोध्दै आएको छु। हजुर, पिरो फेरि नखाला नि अहिले। अघि म सोध्दै आएको, खोल्दै खोल्दै। को खाने पिरो?
सम्झिनँ। हात खुने।
पिरो पिरो पिरो। पिरो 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 मोलेर खानु है, फेरि पिरो मात्र खानु। को खाने? हाल्ने। तिमीले हाल्दै।
अहिले खोल्दैन। अनि मैले चाहिँ फेरि यता हाल्दा चाहिँ
त्यो हाम्रो गुरुलाई पनि, हँ? गुरुलाई भोको भयो। ल माइराल्नु खानु न, तपाईँहरूले लिन्न लिन्न, हामी त खाइरहेको।
मासु ल्याएर मासु ल्याएर मासु ल्याएको यहाँ अहिले पकाएर 1 बजी मासु पकाएर खाना बनाएर खुवाउनु।
मासु पकाएर खुवाउनु ल।
मासु यहाँ छ, दाल।
माइलीहरू चिजी खानु ल अहिले, चिजी र भात।
दाइ, दाइ, तपाईँ लिनु खाजा। होइन, यो
ल हामी
सबैलाई बाई बाई।
ल बेन्द गोले नाना। हामी चाहिँ अब यहाँ कार्यक्रम सकेर हामी फर्किने क्रम छौँ, तर पानीले हाल्न जस्तो कि सम्धि माइलीहरू हेर न, पानी आउनु लाग्यो यार, यहाँ 7 भइसक्यो। ल अन्तिम भिडियो यही हुनेछ। लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला है।